दर्शकवृन्द नमस्कार। नेपाल लाइभ र स्वास्थ्य खबर कोरोना अपडेटमा यहाँहरूलाई स्वागत छ। म कल्पना पौडेल। विश्वभर तीव्र फैलिरहेको कोरोना भाइरस संक्रमणको अवस्था र त्यससँग सम्बन्धित विभिन्न खबरका साथ उपस्थित भएका छौँ। सुरु गरौँ नेपाल प्रसङ्गबाट। नेपालमा हालसम्म 75 कोरोना भाइरस संक्रमितको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। आइतबार 2 जनाको मृत्यु पुष्टि भएसँगै नेपालमा मृत्यु हुने संक्रमितको संख्या 75 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। पछिल्लो पटक मृत्यु हुनेमा वीरगञ्जका 20 वर्षीय महिला र पोखराका 62 वर्षीय पुरुष छन्। वीरगञ्जकी महिलाको शुक्रबार मृत्यु भएको थियो। मृत्युपछि गरिएको स्वाब परीक्षणमा उनको रिपोर्ट पोजिटिभ आएको थियो। कास्की जिल्ला पोखरा महानगरपालिका 19 बस्ने 62 वर्षीय पुरुषको साउन 24 गते राति उपचारका क्रममा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान कास्कीमा मृत्यु भएको हो। यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा थप 380 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। यो सहित नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 22,972 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 40 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सहित नेपालमा निको हुनेको संख्या 16,353 पुगेको छ। स्वास्थ्य मन्त्रालयका 3 कर्मचारीमा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका कर्मचारीलाई संक्रमण देखिएको यो पहिलो पटक हो। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले 3 जना कर्मचारीलाई संक्रमण देखिएको जानकारी दिए। एक चालक र 2 कार्यालय सहयोगीलाई कोरोना भाइरस संक्रमण देखिएको हो। शुक्रबार मन्त्रालयमा 81 जनाको कोरोना परीक्षणका लागि स्वाब सङ्कलन गरिएको थियो। तीमध्ये 3 जनाको रिपोर्ट पोजिटिभ आएको हो। अर्थ मन्त्रालयले कोरोना भाइरस संक्रमण तथा रोकथामका लागि 9 अर्ब 16 करोड रुपैयाँ निकासा गरेको छ। निकासा रकमान्तरण तथा वित्तीय हस्तान्तरण मार्फत यो रकम उपलब्ध गराइएको अर्थ मन्त्रालयले जानकारी दिएको छ। अर्थ मन्त्रालयले सङ्घ, प्रदेश र स्थानीय तहका लागि 7 अर्ब 13 करोड रुपैयाँ हस्तान्तरण गरेको जनाएको छ। यसैगरी कोरोना कोषबाट निकासाका लागि 67 करोड रुपैयाँ सिफारिस गरिएको पनि मन्त्रालयले जानकारी दिएको छ। त्यसैगरी औषधिजन्य सामग्री खरिदका लागि स्रोत व्यवस्थापनका लागि 1 अर्ब 37 करोड रुपैयाँ सहमति दिएको अर्थ मन्त्रालयले जनाएको छ। सिन्धुपाल्चोकमा शिक्षक र प्रहरीमा कोरोना संक्रमण देखिएपछि 2 वडा सिल गरिएको छ। साउन पहिलो हप्ता 0 संक्रमित भएको जिल्लामा फेरि संक्रमण देखिएको हो। कोरोना संक्रमण देखिएपछि जुगल गाउँपालिका वडा नम्बर 5 र सुनकोशी गाउँपालिका वडा नम्बर 7 मा आइतबारदेखि सिल गरिएको हो। जिल्ला कोभिड-19 विपद व्यवस्थापन केन्द्रको बैठकले अर्को निर्णय नभएसम्मका लागि यी 2 वडा सिल गर्ने निर्णय गरेको हो। सो स्थानमा आजबाट मानिसको आवतजावत र सवारी साधनको आवतजावत पूर्ण रूपमा बन्द गरिएको छ। त्यहाँका पसल तथा व्यवसाय पनि पूर्ण रूपमा बन्द गरिएको जनाइएको छ। सुनकोशी गाउँपालिकाको जिरी जाने सडकको उत्तरतर्फ 1 किलोमिटरदेखि लप्सी खोलासम्म, पश्चिम 1 किलोमिटरदेखि 2 किलोमिटरसम्म, पूर्वमा उक्त स्थानको लप्सी खोलासम्म र दक्षिणतर्फ पितामे टोलसम्मको 4 किलोमिटरभित्र सिल गरिएको छ। जुगलमा सल्यानबाट आएका 2 शिक्षकमा कोरोना संक्रमण देखिएको थियो भने सुनकोशीमा जामुने घर भएका 35 वर्षीय एक प्रहरीमा कोरोना भाइरस संक्रमण देखिएको थियो। शिक्षक र प्रहरीले स्थानीय धेरैजनासँग सम्पर्क भेटघाट गरेको पाइएकाले कन्ट्याक्ट ट्रेसिङ गरेर रिपोर्ट आउन्जेलसम्म दुवै ठाउँमा सिल गरिएको बताइएको छ। सुनकोशी गाउँपालिका 7 जामुनेका स्थानीयको कन्ट्याक्ट ट्रेसिङ गरी स्वाब सङ्कलन सुरु गरिएको छ भने जुगल वडा नम्बर 5 को पनि गर्ने तयारी भइरहेको छ। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब लागौं विश्व प्रसङ्गतर्फ। विश्व प्रसङ्ग सुरु गरौं भारत प्रसङ्गबाट। भारतमा संक्रमितको संख्याले पुनः रेकर्ड बनाएको छ। आइतबार भारतमा 64,000 संक्रमित थपिएका छन्। मृत्यु हुनेको संख्या पनि बढेको छ। आइतबार 861 जनाको मृत्यु भएको छ। जोन्स हपकिन्स विश्वविद्यालयको तथ्याङ्क अनुसार भारतमा संक्रमितको संख्या 20,88,611 पुगेको छ भने 42,518को मृत्यु भएको छ। आइतबार मात्रै 861 जनाको मृत्यु भएको थियो। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा यो प्रसङ्गपछि नेपाल र विश्वभर कोरोना भाइरस संक्रमणको पछिल्लो लाइभ अपडेटतर्फ लागौं। यसका लागि हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयले अपडेट गरेको तथ्याङ्कको सहयोग लिएका छौँ।
नेपालमा हालसम्म 4,43,804 जनाको PCR परीक्षण गरिएको छ, जसमा 22,972 जना कोरोना संक्रमित पुष्टि भएका छन्। नेपालमा पछिल्लो 24 घण्टामा 8,515 जनाको PCR विधिबाट परीक्षण गरिएको छ, जसमध्ये 380 जना कोरोना संक्रमित पुष्टि भएका छन्। पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ भने 40 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। हाल 6,544 जना आइसोलेसनमा रहेका छन् भने 11,038 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। अब लागौं विश्व प्रसङ्गतर्फ। विश्व प्रसङ्ग सुरु गरौं अमेरिकाबाट। अमेरिकामा हालसम्म 49,58,802 जना कोरोना भाइरस संक्रमित पुष्टि भएका छन् भने अमेरिकामा हालसम्म 1,62,441 जनाको मृत्यु भएको छ। त्यसैगरी भारतमा हालसम्म 21,53,010 जना कोरोना भाइरस संक्रमित देखिएका छन् भने भारतमा 43,379 जनाको मृत्यु भएको छ। पाकिस्तानमा हालसम्म 28,04,121 जना कोरोना भाइरस संक्रमित देखिएका छन् भने 6,082 जनाको मृत्यु भएको छ। त्यसैगरी इटालीमा 2,50,103 जना कोरोना भाइरस संक्रमित भेटिएका छन् भने इटालीमा मृत्यु हुनेको संख्या 35,203 छ। त्यसैगरी इराकमा 1,47,389 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 5,310 जनाको मृत्यु भएको छ। त्यसैगरी फिलिपिन्समा 1,29,913 जना कोरोना भाइरस संक्रमित भेटिएका छन् भने फिलिपिन्समा मृत्यु हुनेको संख्या 2,270 रहेको छ। त्यसैगरी इन्डोनेसियामा 1,25,396 जना कोरोना भाइरस संक्रमित भेटिएका छन् भने मृत्यु हुनेको संख्या 5,723 रहेको छ। क्यानाडामा हालसम्म 1,21,148 जना कोरोना भाइरस संक्रमित पुष्टि भएका छन्, 9,024 जनाले ज्यान गुमाएका छन्। कतारमा हालसम्म 1,12,947 जना कोरोना भाइरस संक्रमित देखिएका छन् भने मृत्यु हुनेको संख्या 184 छ। कुवेतमा हालसम्म 71,199 जना कोरोना भाइरस संक्रमित भेटिएका छन् भने मृत्यु हुनेको संख्या 478 रहेको छ। त्यसैगरी युएईमा हालसम्म 62,525 जना कोरोना भाइरस संक्रमित भेटिएका छन् भने 357 जनाको मृत्यु भएको छ। र जापानमा हालसम्म 48,669 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ भने 1,046 जनाको मृत्यु भएको छ। नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेटमा अब कोरोना भाइरस संक्रमणको लक्षण र यसबाट बच्ने बचाउने उपायबारे जानकारी। लक्षणहरूमा 100.4 फरेनहाइटभन्दा माथि ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या देखिनु, खोकी लाग्नु, गन्ध र स्वाद थाहा पाउने क्षमतामा कमी आउनु र पखाला लाग्नु रहेको छ। यस्ता लक्षण देखिएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा जानुहोला। कोरोना भाइरस संक्रमणबाट जोगिन अपनाउनु पर्ने उपायहरूमा नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने। जाँदा जाँदै तराईका केही जिल्लासँगै काठमाडौँ उपत्यका कोभिड-19 को हिसाबले उच्च जोखिममा परेको छ। काठमाडौँमा दैनिक जसो नै संक्रमण दर बढ्दो रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बाहिरी जिल्लाबाट भित्रिएका मानिसमा संक्रमण देखिएपछि उनीहरू मार्फत नै उपत्यकामा संक्रमण बढेको बताइएको छ। यो सँगै आम जनमानसको प्रत्यक्ष सम्पर्कमा हुने सुरक्षाकर्मीमा संक्रमण ह्वात्तै बढ्यो। विगतमा भन्दा अहिले मानिसले लापरवाही र हेलचक्राई गरिरहेको पाइएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाल बताउँछन्। उनका अनुसार व्यावसायिक प्रतिष्ठानले समेत स्वास्थ्य मापदण्ड नअपनाउँदा समस्या बल्झिएको छ। भौतिक दूरी कायम गर्नेमा समेत ध्यान कम दिइएको पाइएको छ। भीडभाड बढ्दो छ भने यातायातका साधन समेत मापदण्ड विपरीत चलिरहेको पाइएको छ। खुल्लमखुल्ला मानिस भित्रिरहेका छन्। यी विभिन्न कारणले उपत्यकामा कोभिड-19 फैलाउन मद्दत गरेको स्वास्थ्य विज्ञहरू बताउँछन्। उपत्यकामा विभिन्न नाकाबाट सहज रूपमा मानिस आवत जावत हुँदा संक्रमण फैलिन सहयोग गरेको हो। जसरी संक्रमण दर बढ्दो छ त्यसरी नै परीक्षणको दायरा बढाउनु आवश्यक हुने उनीहरूको भनाइ छ। सुरुवाती चरणमा भारतीय सीमा क्षेत्रमा बढी संक्रमण देखिएको थियो। अहिले भारतबाट आउने क्रम न्यून भए पनि नेपालभित्रै संक्रमण फैलिरहेको स्पष्ट भएको छ। आपतकालीन उद्धारमा गएका सुरक्षाकर्मीबाट कोभिड-19 संक्रमण भित्रिएको आशंका गरिएको छ। आजलाई नेपाल लाइभ र स्वास्थ्य खबरको कोरोना अपडेट यति नै। तपाईँका केही सल्लाह सुझाव छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुनेछ। भोलि अर्को अपडेटका साथ उपस्थित हुनेछौँ। नमस्कार।